काम गरिरहेको कम्पनीले मलाई रिलिज देला नदेला, भोलि के गर्ला कसो गर्ला मैले रिलिज माग्दाखेरि भन्ने डर, हामीले उसको मनलाई खुसी पारिदिनको लागि हामीले हाम्रो भविष्य चाहिँ नहेर्ने कुरो त भएन नि त जिन्दगीमा होइन। तर मैले अब पुरानो कम्पनी छोडेर आइसकेपछि त्यो कार्डको कुनै भ्यालु नहोला भन्ने जस्तो लागिरहेको थियो मनमा होइन। भोलि समस्या परेर यताउता भएर भोलि इलिगल भइदियो भने त दुःख पाउने कसले हामीले होइन। मैले केही गर्न सकिनँ भनेर जिन्दगीमा कहिले पनि नसोच्नु होला, समय आउँछ सबैको एक दिन राम्रै हुन्छ भन्ने सोच्नु होला। Hello everyone, good evening, दर्शन नमस्ते एन्ड welcome back again. के छ हजुरको खबर? सन्चै आरामै हुनुहुन्छ होला नि हजुर सबैजना? टक्क लाएर म पनि सन्चै छु, आरामै छु। अहिले चाहिँ बेलुकीको लगभग 6, 6:30 भइसक्यो होला साथीहरू। टक्क लाएर म चाहिँ अहिले यहाँ पार्कमा आइसकेको छु। हामी जहिले पनि यो ड्युटी जाने बेलामा, भोलुन्टरी टु बनेसा जाने बेलामा टक्क बाटोमा पर्ने पार्क हो। अगाडि हेर्न सक्नुहुन्छ पुरै बाटोमा जाम छ, गाडीको लाइन छ साथीहरू है। यो पार्क जहिले देख्ने गर्थेँ अनि यसो आउन मन लागेको थियो। अब दिउँसो मध्याह्नमा त आइएन साथीहरू, टक्क बेलुका भइसकेपछि अहिले यसो एकछिन भयो भने यसो यहाँ छिर्दिउँ, घुम्दिउँ, यहाँको नजारा कस्तो रहेछ भनेर यसो हेर्न आएको त साथीहरू यति मनमोहक, यति आनन्द, यति रमाइलो, यति दामी, यति शान्त कि अब कुरै छोड्नु यार साथीहरू, यस्तो बब्बाल ठाउँ रहेछ। अनि बिचमा चाहिँ मलाई जहाँसम्म लाग्छ एउटा रिसोर्ट हो कि होटल हो छ होइन, तर चारैतिर जङ्गल छ क्या, चारतिर नभनौँ एकतिर त बाटो हो हाइवे, तिनतिर पुरै घना जङ्गलको बिचमा रहेको पार्क हो क्या। तर पार्क यस्तो दामी व्यवस्थित, यति सफा सुग्घर हेर्न सक्नुहुन्छ। ट्याक्क लाएर फुलै फुल कस्तो राम्रो फलेको के, ओ my God. टक्क लाएर आजको भ्लग सुरु गर्नुभन्दा अगाडि चाहिँ टक्क यहाँको यसो सर्ट पनि खिचिदिउँ अनि टक्क लाएर है यस्तो दामी ठाउँ छ यार, खिच्न मन लागिहाल्छ नि। अनि साथीहरू टक्क सिनेमेटिक सर्ट पनि हेरिदिउँ न। अब ठाउँहरू हेर्नुहोस्, रुखहरू पनि हेर्न सक्नुहुन्छ कस्तो झप्प परेको, टक्क सर्लक्क यहाँसम्म हाइटमा सर्लक्क गएको, त्यहाँबाट झम्म परेर एउटा गर्मीमा होइन शीतलको लागि छारीको लागि कस्तो दामी रुख के, सही हो। अब खासमा चाहिँ हजुरहरूसँग धेरै दिन भयो यसो भलाकुसारी गर्न नपाएको, आफ्नो गुनासोहरू पोख्न नपाएको, आफ्नो कामको के के छ एक्सपिरियन्सहरू भन्न नपाएको कारणले गर्दाखेरि चाहिँ आज म यो भ्लग लिएर उपस्थित भइसकेको छु साथीहरू। माइन्ड नगर्नु होला, यस्तै हो, बिजी लाइफ, कमाउनु परेको छ, धन कमाउनु परदेशिनु परेको छ, बालबच्चा परिवार सबै कुराहरू छोडेर आफ्नो देश त्यागेर आफ्नो जन्मभूमि त्यागेर अब यहाँ परदेशमा आएर दुःख गर्नु परेको छ। सो अनुसारले पहिला कमाउनै पऱ्यो, त्यसपछि रमाउने भनेको छँदैछ नि हाम्रो जिन्दगी। अब यस्तै हो, जिन्दगी छ भने चाहिँ कहिले छ त्यो चाहिँ थाहा छैन साथीहरू। अब कुनै बेला 40 कटेसी रमाउला भन्ने गानाहरू खुब चर्चित हुन्थ्यो, अहिले 40 चाहिँ नभनौँ 50 कटेसी रमाउला भन्नुपर्ने अवस्था भइसकेको छ साथीहरू है। सही हो, टक्क लाएर अब मेरो काम चेन्ज गर्दाखेरिको धेरै कुराहरू एक्सपिरियन्सहरू आज म सेयर गर्न जाँदैछु साथीहरू, टक्क लाएर यही ठाउँमा बसेर, किनभने यो शान्त यो मोमेन्ट यो वातावरण हेर्नु न यार, यस्तो बबाल लागेको छ मलाई होइन। टक्क लाएर हजुर पनि हेर्न सक्नुहुन्छ, चिल छ क्या यहाँ ठाउँ, यस्तो चिल छ, यति आनन्द छ है साथीहरू। सही हो। अब काम चेन्ज गर्दाखेरि चाहिँ यस्तो छ, रिलिज पेपर चाहिँदैन भन्ने चाहिँ होइन, तर नयाँ कम्पनीको साहुले एक्सेप्ट गर्यो भने चाहिँ रिलिज पेपर नभए पनि काम हुँदो रहेछ भन्ने कुरो चाहिँ अब प्रमाणित भयो भनौँ न। मेरै आफ्नै एक्सपिरियन्स सेयर गर्दैछु है साथीहरू। अब कसैसँग मेल खाला नखाला आफ्नो ठाउँमा छ, अब सबै साहुहरूले त्यसरी एक्सेप्ट गर्ला भनेर नसोच्दा नि हुन्छ होइन, किनभने सबैले मान्दैन नि त त्यसरी बिना रिलिज पेपरको होइन काममा काम लगाउनको लागि। मेरो चाहिँ अब वास्तवमा मेरो आफ्नो स्टोरी बताउँदैछु है। अब त्यो अनुसारले अब कसैलाई राम्रो लाग्ला कसैलाई नलाग्ला, त्यो अब मैले भन्नु के नै छ र। मैले काम चेन्ज गर्दाखेरिको अवस्थाहरू र आज यो नयाँ कम्पनीमा आइसकेपछि यहाँ मेरो बनेको वर्क पर्मिट हरेक कुराहरू, कन्ट्र्याक्ट सिग्नेचर कुराहरू आज सेयर गर्न जाँदैछु है साथीहरू। म चाहिँ अब लगभग 2 वर्ष भनौँ न पुरानो कम्पनीमा अलिकति पुगेको थिएन होला होइन, एक दुई महिना नभनौँ एक महिना लगभग पुगेको थिएन होला। अनि मैले त्यहाँ अब धेरै दुःख सङ्घर्ष पनि गरेको थिएँ, हजुरहरूलाई पनि थाहा छँदैछ होला होइन। मेरो प्रत्येक भ्लगहरू आइरहेको हुन्थ्यो गाउँठाउँबाट, मकैबारी, गाउँबारी, तोरीबारी होइन, टक्क लाएर अनि जङ्गलकोबाट कहिले कहाँबाट कहिले कहाँबाट भ्लगहरू हालिरहेको हुन्थ्यो नि त। त्यहाँको वास्तविक अवस्थाहरू मैले हजुरलाई सेयर गरेर हुन्थेँ नि त। अनि अब धेरैजना साथीहरूले त्यहाँबाट छोडेर पनि जानुभयो होइन, त्यहाँको अवस्था अलिक गाह्रै थियो कि हार्डवर्किङै थियो। अनि त्यही माथि अब धेरै दुःख सङ्घर्षहरू थियो भनौँ न त्यो बेलामा होइन। अनि मैले चाहिँ अब रोमानियामै बसेर केही एउटा राम्रो जब खोजेर चेन्ज गर्ने प्लानिङमा थिएँ म। र त्यो बेलामा अब हामीलाई त लगभग 2 वर्षको लागि भनेर ल्याएको हो नि त नेपालबाट ल्याउँदाखेरि। अनि त्यो हिसाबले म चाहिँ अब 2 वर्ष पुरा गरेर नियमपूर्वक सिस्टमपूर्वकै म यहाँबाट कम्पनी चेन्ज गर्छु भन्ने सोचमा थिएँ र मैले त्यो अनुसार नै मैले 2 वर्ष कम्प्लिट पनि अब गर्न लगभग अन्तिम चरणमा पुगिसकेको थिएँ। अनि त्यही अवस्थामा मलाई यहाँको जबको कुरो आएको थियो होइन। हाम्रो एकजना नेपाली सरै हुनुहुन्छ, उहाँ मार्फतै ल तपाईँ जस्तो मान्छे चाहिएको छ, ड्राइभिङ पनि जानेको, हल्का फुल्का इङ्ग्लिस भए चल्छ भन्ने कुराहरू आएपछि म उहाँ ड्युटी जागिर गर्दा गर्दै गर्दा गर्दै एक दिन अब आइतबार छुट्टी हुन्छ नि त, त्यहाँ छुट्टीको दिन पारेर चाहिँ मैले टक्क लाएर यहाँ साउसँग टाइम लिएर भेट्ने मौका पाएँ भनौँ न, एउटा अब इन्टरभ्यू भनौँ कि जे भनौँ, एउटा भेटघाट कार्यक्रम जे भए पनि साउसँग यहाँको अहिलेको लेटेस्ट साउसँग चाहिँ भेटघाट गर्ने अवसर पाएर भेटघाट गर्ने पहिलो भेटघाटमै उहाँले अब सबै कुराहरू सोधिसक्नु भइसकेपछि ल तिमी मेरो लागि ठिक छौ, तिमी आउन सक्छौ डकुमेन्टहरू लिएर भन्ने कुराहरू पहिला गर्नुभयो। अनि मैले पनि त आफ्नो कुरो राख्नु पऱ्यो नि त, काम गरिरहेको कम्पनीले मलाई रिलिज देला नदेला, भोलि के गर्ला कसो गर्ला मैले रिलिज माग्दाखेरि भन्ने डर मलाई मात्र होइन, यहाँ रोमानियामा भएको सबै साथीभाइ दाजुभाइ दिदीबहिनीहरूलाई यो डर पक्का पनि छ, अहिले पनि छ। आज पनि भर्खर एकजनासँग लेटेस्ट कुरा भएको थियो त्यो विषयमा होइन। यो डर सबैमा हुन्छ कि अब, किनभने साहुहरूले यहाँ चाह्यो भने इलिगल बनाइदिन पनि बेर लाउँदैन कि, काम गर्दा गर्दै ट्याक्स टाइममा नतिरिदिइसकेपछि ला इलिगल भएछ भनेर अब मैले सकिनँ, कोसिस गर्दा गर्दै भयो त्यस्तो भन्ने साहुहरू पनि भेटेको छु कि मैले, हाम्रै नेपाली दाजुभाइ मार्फत यो कुराहरू पनि आएको छ होइन। टक्क लाएर अब मैले पनि अब त्यही कुराहरू राखेँ, भोलि मलाई साहुले के गर्देला, रिलिज देला नदेला, त्यो अवस्थामा चाहिँ तपाईँले मलाई यहाँ झिकाउन सक्ने या तपाईँको कम्पनीमा जब लगाउन सक्ने कुनै उपाय बाटोहरू छ कि छैन भन्ने कुराहरू गर्ने क्रममा चाहिँ उहाँले लयरसँग डाइरेक्ट कुरा गर्नुभयो यो विषयमा। र लयरले चाहिँ लगभग एक वर्ष कटिसकेपछि यदि तपाईँ कुनै नयाँ कम्पनीमा जाँदै हुनुहुन्छ र त्यो नयाँ कम्पनीको साहुलाई तपाईँ मन पर्यो र तपाईँलाई उहाँले एक्सेप्ट गर्न चाहनुहुन्छ या आफ्नो कम्पनीमा एउटा इम्प्लोइको रूपमा कामदारको रूपमा काममा राख्न चाहनुहुन्छ भने नयाँ कम्पनीको साहुले, मानौँ न एकछिनलाई सर्टकटमा बुझ्नु पर्दाखेरि नयाँ कम्पनीको साहुले एक्सेप्ट गर्यो भने चाहिँ यो सम्भव रहेछ भन्ने कुराहरू चाहिँ अहिले यहाँ स्पष्ट भयो। म आफै स्वयं भोगेको कहानी है यो चाहिँ, कहानी नभनौँ न, मेरो आफै जीवनको भोगाइ हो होइन, भोगाइ मैले हजुरलाई सेयर गर्दैछु। अनि मेरो साहुले के भन्नुभयो भने अहिलेको लेटेस्ट साहुको कुरो गर्दैछु, उहाँले चाहिँ ल ठिक छ तिमी आऊ, त्यही पनि तिमी त्यहाँ लगभग 2 वर्ष पुग्न पुग भइसकेका छौ, राम्रै मुखले बिदा मागेर आऊ, जाऊ, मलाई डकुमेन्ट दिनु, म जान्छु, म अब यस्तो यस्तो काम पाएको छु, म अब काममा आफ्नै काममा यस्तो यस्तो सिप अनुसारको काममा म जाँदैछु, मलाई डकुमेन्ट बनाइदिनुहोस् भनेर एकचोटि रिक्वेस्ट गर्नु, दिए दिन्छ नदिए सुटकेस बोकेर लगेज बोकेर आउनु भनेर पुरा हिम्मत र आँट दिइसकेपछि चाहिँ अनि मलाई हिम्मत आएको हो कि गएर कम्पनीमा रिलिज पेपर माग्नको लागि, डकुमेन्ट माग्नको लागि। अनि त्यसपछि मैले मागेँ। सुरुमा त साहुले अब त्यहाँको काम गरिरहेको ठाउँको साहुले पनि माया लगाएर होला, नजाऊ यत्रो समयसँगै बसेको किन जान्छौ, तिमीलाई के चाहियो भन, हामी बरु गरौँला, के के कुराहरू गर्नुभयो सुरुमा चाहिँ होइन। अनि मलाई चाहिँ फेरि यस्तो राम्रो बेटर अप्सन पाइरहेको थियो त्योभन्दा होइन, जे होस् अब पहिलाभन्दा पनि काम पनि धेरै राम्रो, आफ्नो सिप अनुसारको दक्ष अनुसारको काम प्लस अब त्यहाँभन्दा अलिक पारिश्रमिक भनौँ न, एउटा बेसी रूपमा भन्नुपर्दाखेरि तलब भनौँ न अलिकति त्यहाँभन्दा अलिकति बेटर भएको हुनाले चाहिँ मलाई यतातिर सिफ्ट हुन मन लाग्यो र सहर रोमानिया भनौँ न एउटा विदेश, एउटा सहर कस्तो हुन्छ भन्ने कुराहरू पनि राम्रोसँग भोग्न नपाएको, देख्न नपाएको, रमाइलो त आफ्नो ठाउँमा छँदैछ, सहरतिर हिँडिसकेपछिको रमझम माहौल अर्कै हुन्छ होइन। त्यो अनुसारले सबै कुराहरू भोग्न नपाएको एउटा विदेश आएको हो र म जस्तो नि लाग्थ्यो कि गाउँतिर हुँदाखेरि, त्यो अवस्थाले गर्दाखेरि चाहिँ म कसरी सहरतिर सिफ्ट हौँ भन्ने सोचमा पनि थिएँ म सँगसँगै। र आफ्नो सिप अनुसारको काम पाइसकेपछि म झन् अब मलाई त सुनमा सुगन्ध भइहाल्यो। अनि त्यो अनुसारले साहुले चाहिँ राम्रै मुखले पहिला सम्झाएर तिमी राम्रोसँग बुझ, बुकारेस्टमा धेरै साहुहरू फ्रड हुन्छ, यस्तो यस्तो हुन्छ, दुःख दिन्छ, भोलि इलिगल बनाइदेला, गाह्रो होला, डकुमेन्ट नबनाइदेला भन्ने कुराहरू गर्नुभयो। फेरि मैले यहाँ आएर यहाँको साहुसँग कन्फर्म कुरो कन्फर्म भइसकेपछि फेरि म त्यहाँ गएर अब म कन्फर्म भएँ, म जानिने भएँ, मलाई डकुमेन्ट उपलब्ध गराइदिनु भन्दाखेरि चाहिँ अलि लास्टमा अन्तिममा आएर चाहिँ अलिकति रिस उठ्यो उहाँहरूलाई। स्वाभाविकै हो रिस उठ्नु, जसलाई पनि सँगै बसिरहेको मान्छे अब वर्षौँसम्म अनि जान्छु भन्दाखेरि रिस उठ्नु स्वाभाविक हो। तर उसले रिसायो भनेर हामीले उसको मनलाई खुसी पारिदिनको लागि हामीले हाम्रो भविष्य चाहिँ नहेर्ने कुरो त भएन नि त जिन्दगीमा होइन। त्यही भएर मैले आफ्नो फ्युचरको लागि भए पनि कठोर मन गरेर भए पनि म जसरी पनि एनी how जान्छु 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 जान्छु, एक जान्छु, दुई जान्छु, तिन जान्छु भनेर एउटा हुन्छ नि जिद्दी हिसाबले म जान्छु, एनी how जान्छु भनिसकेपछि चाहिँ साहुले डकुमेन्ट दिएर पठाइदिएको हो। तर मेरो जुन दिन साहुसँग पहिलो भेटघाट भएको थियो उहाँले नै मेरो सम्पूर्ण डकुमेन्टहरू राखेर तिम्रो कागजी प्रक्रियाहरू हामी अगाडि बढाइदिन्छु, तिमी रिलिज माग, दिए दिन्छ, नदिए त्यत्तिकै आऊ भनिसकेको थियो कि। अनि त्यो हिसाबले चाहिँ म ढुक्क भएर टक्क अब गएँ, सबै कुराहरू गरेँ अनि रिलिज ल्याएँ। रिलिज लिएर आउँदै थिएँ गाडीमा, आउँदा आउँदै गुड न्युज सुन्न पाइहाल्यो, ल तिम्रो वर्क पर्मिटको डेट आयो भनेर पहिलेकै साहुले सबै कुराहरू हालिदिइसक्यो, पुलिस रिपोर्ट सिपोर्ट निकालेर सब वर्क पर्मिटको लागि डकुमेन्ट सबै फरवर्ड गरिसकेको रहेछ क्या साहुले। त्यस्तो हुँदो रहेछ साथीहरू यहाँनिर। साहुहरूले चाह्यो भने तपाईँलाई अब एक वर्ष भनौँ न, एक वर्ष चाहिँ हुनैपर्ने भन्ने कुरा गरेर वकिलले अनि त्यो हिसाबले चाहिँ साहुले चाह्यो भने चाहिँ एक्सेप्ट हुँदो रहेछ। अब साहुले चाहेन भने त गाह्रो छ साथीहरू। कोही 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 चाहिँ अस्ति एउटा आजै भर्खर त्यो कुरा पनि आएको थियो साथीहरू। भनौँ न एकै ठाउँमा काम गरिरहेको, त्यहाँ इलिगल भएछ। अब त्यही साहुले कति फाइन तिरेर भए पनि त्यो मान्छेलाई लिगल बनाएर कार्ड बनाइदिएछ कि, त्यस्तो अवस्था पनि हुँदो रहेछ कि। अनि साहुले मेन चाहनु पऱ्यो है रोमानियामा चाहिँ स्पेसली भन्नुपर्दाखेरि चाहिँ। त्यही हो मेरो कहानी चाहिँ। अनि म यहाँ आएँ, सिफ्ट भएँ। त्यसपछि लगत्तै केही समयपछि मेरो वर्क पर्मिट झऱ्यो। वर्क पर्मिट झरे लगत्तै मेरो कन्ट्र्याक्ट सिग्नेचर भयो र काम कन्टिन्यू अहिले गर्दैछु। 3 महिना पुरा भयो अस्ति भर्खरै मार्च 8 तारिकमा है। अब 3 महिना पुरा भएर चौथो महिनामा लागिसकेका साथीहरू। यही थियो मेरो कामको एक्सपिरियन्स। यो बिचमा मैले धेरै भ्लगहरू पनि ल्याउन सकिनँ, पाइनँ। अनि आफ्नो एउटा डकुमेन्ट बन्ला कि नबन्ला भन्ने आफ्नो एउटा छुट्टै टेन्सन थियो। त्यो माथि अब सहरतिर भर्खर नयाँ ठाउँमा आएको, सबै कुराहरूमा यताउता घुलमिल हुनु पऱ्यो, सबै कुराहरू मिल्नु पऱ्यो, सबै कुराहरू ब्यालेन्स मिलिसकेपछि पो मलाई भ्लग बनाउनु सजिलो हुन्छ। र भ्लग बनाउनको लागि मेरो रुम र मेरो काम गर्ने ठाउँको बिच सेन्टरमा पर्ने यो पार्क चाहिँ एकदम स्पेसल के, मलाई एकदम आनन्द। सहरको त्यो माहौल पुरै झ्याउझ्याउ हल्लाभन्दा यहाँ चाहिँ ठिक छ साथीहरू। अब कुनै दिन यसो बजारतिर घुम्न गयो होला भने यहाँको माहौलहरू, यहाँको सिटीहरू, मेन मेन जङ्सनहरू पनि हजुरलाई देखाउनु त पर्ला नपर्ला होइन, तर यस्तै सूचनाहरू, यस्तै जानकारीहरू दिनको लागि चाहिँ मलाई सबैभन्दा बेस्ट एन्ड पर्फेक्ट प्लेस पाएको छु साथीहरू। अब म प्रायः यहाँ सधैँ आउँछु होला है। एकदम मन पऱ्यो साथीहरू यहाँ चाहिँ टक्क आएर आनन्दले शान्त वातावरणमा हेर्नु न, कति सफा, कति आनन्द। यहाँ सबै डस्टबिनहरू ठाउँ ठाउँमा छ। एउटा केही देख्नुहुन्छ त? केही छैन कि फोहोरको नाममा। यस्तो मजाको हरियाली, अनि त्यही माथि फुलहरू हेर्नु न अहिले कस्तो दामी फुल्यो कि, यो नि त पारा। यही थियो मेरो कामको एक्सपिरियन्सहरू। अनि त्यही माथि अर्को एउटा कुरा हजुरहरूलाई बताउन चाहन्छु म, टिआरसी कार्डको बारेमा पनि एउटा कुरा गर्नु छ साथीहरू। मलाई चाहिँ पहिला के लाग्थ्यो भने होइन, अब सोचिन्छ नि त होइन, सबै कुराहरू सबैले बुझ्या पनि हुन्न, मैले पनि सबै यहाँको नीति नियमको बारेमा सबै बुझ्या छैन नि त, म नि परिपक्व त होइन नि त, म पनि तपाईँहरू जस्तै यहाँ कमाउन आएको अर्का देशमा यसो कुनै कुनै कुराहरू साथीभाइ मार्फत थाहा पाइन्छ भने कुनै कुनै कुराहरू आफूले भोगेर पनि थाहा पाइन्छ नि त होइन। त्यो हिसाबले चाहिँ अब कम्पनी चेन्ज गरिसकेपछि, कम्पनीले कन्ट्र्याक्ट क्यान्सल गरिसकेपछि त्यो टिआरसीको कुनै भ्यालु हुँदैन भन्ने कुरो तपाईँहरूलाई पनि थाहा होला, धेरैजनालाई यहाँ त्यस्तै कुराहरू हुन्थ्यो पहिला। तर अहिले आएर चाहिँ के छ भने नि, तपाईँको टिआरसीको भ्यालिड छ, डेट छ र तपाईँको अहिले नयाँ कम्पनीमा तपाईँ त्यो पुरानो कम्पनी छोडेर नयाँ कम्पनीमा चेन्ज हुनुभयो र त्यो नयाँ कम्पनीको साहुले वर्क पर्मिट निकालेर तपाईँको कन्ट्र्याक्ट सिग्नेचर गरेर मेरो नाममा अब टाइमली ट्याक्स पे गरिरहेको छ भने तपाईँको त्यही टिआरसी कार्डले नै तपाईँको कन्टिन्यू काम हुँदो रहेछ के। मेरो पनि यहाँ अब टिआरसी कार्ड लगभग 1 वर्षभन्दा बढी समय थियो नि त अझै एक्सपायर हुनलाई कार्डको डेट चाहिँ। अनि तर मैले अब पुरानो कम्पनी छोडेर आइसकेपछि त्यो कार्डको कुनै भ्यालु नहोला भन्ने जस्तो लागिरहेको थियो मनमा होइन। तर अस्ति भर्खरै साहुसँग मैले कन्फर्म गरेँ, किनभने मलाई फोटो खिच्न पनि लगाएको छैन, केही गर्न पनि लगाएको छैन, अनि मेरो कार्ड पनि आउट अफ बुकारेस्टबाट हो। अनि त्यो हिसाबले साहुसँग सोध्नु त पऱ्यो नि होइन, अब सायद उहाँ बिजी भएर पनि यताउता गर्न नभ्याएको हो कि भन्ने कुरा अब हामीलाई डर लाग्छ नि त होइन, भोलि समस्या परेर यताउता भएर भोलि इलिगल भइदियो भने त दुःख पाउने कसले हामीले होइन, त्यो हिसाबले डर लाग्छ नि त। अनि त्यही भएर एकचोटि साहुलाई सोधिहेरेको मैले के छ यो अवस्थाहरू, ल म बुझ्छु भन्नुभएको थियो। त्यसपछि उहाँले बुझेर अब त्यो टिआरसीको डेट हुन्जेलसम्म टेन्सन हुँदैन, किनभने टाइमली उहाँहरूले हाम्रो ट्याक्स पे गरिरहेको हुन्छ, त्यो हिसाबले हामी ढुक्क छौँ। अरू कम्पनीको थ्रुबाट बनेको टिआरसी भए पनि नयाँ कम्पनीमा आइसकेपछि टाइमली सबै कुराहरू विधिपूर्वक वर्क पर्मिट झारेर काम गरिरहेको छ र टाइमली ट्याक्स पे गरिरहेको छ भने त्यही टिआरसीले कन्टिन्यू दिनु मिल्दो रहेछ। अब त्यो टिआरसीको डेट सकिसकेपछि मात्रै हाम्रो अर्को नयाँ टिआरसीको लागि एप्लाई हुन्छ भनौँ है साथीहरू। यस्तै त्यो जिन्दगीको भोगाइ दुःख सुख भन्ने कुराहरू परिरहन्छ। यो बिचमा कति दुःख पनि भोग्यो होला, कति अब सुख पनि पायो होला। अहिले चाहिँ अब राम्रै छ भनौँ न, दुःख सुख जिन्दगीको यस्तै त हो नि, एकै सिक्काको दुई पाटा जस्तै कहिले दुःख कहिले सुख त भइरहन्छ जिन्दगीमा। दुःख पऱ्यो भन्दैमा आत्तिनु चाहिँ नहोला, अनि सुख पायो भन्दैमा मात्तिने काम पनि जिन्दगी गर्नु हुँदैन। केही न केही त हुन्छ भन्ने आशा चाहिँ गर्नुपर्छ लाइफमा होइन। हरेस खाएर निराश भएर मेरो जिन्दगी यस्तै रहेछ, मेरो जिन्दगी खत्तम रहेछ, मेरो जिन्दगी बर्बाद रहेछ, म जस्तो गए गुज्रेको, म जस्तो खत्तम मान्छे संसारमा कोही छैन रहेछ, मैले केही गर्न सकिनँ भनेर जिन्दगीमा कहिले पनि नसोच्नु होला। समय आउँछ सबैको, एक दिन राम्रै हुन्छ भन्ने सोच्नु होला। अनि त्यो अनुसारले धैर्य गर्नु होला। सबैभन्दा ठुलो कुरो धैर्यता नै हो के, धैर्य गर्नु होला, एक दिन अवश्य राम्रो हुन्छ भन्ने एउटा उदाहरणको लागि जीवन राई नै हाजिर छ है तपाईँहरूको अगाडि। सही हो। जे होस् अहिले चाहिँ अब आफूले सोच्या भने जस्तै काम एकदम राम्रो काम। ड्युटी लङ छ मान्छु म होइन, 11-11 घन्टा ड्युटी गर्नुपर्छ, 6 दिन ड्युटी कन्टिन्यू हो। मेरो बिहिबार छुट्टी हो, आज बिहिबार भएको भएर चाहिँ म यहाँ आएको हो। अनि त्यो हिसाबले चाहिँ अलिकति दुःख छ, तर परदेशमा हामी दुःख गर्न आएको 11 घन्टा it's nothing भनौँ न होइन, किनभने योभन्दा अगाडि मैले 12, 15, 16 घन्टासम्म काम गरेर नाइट ड्युटी गरेर बिताएको मान्छे हो नि त यही देशमा आएर। यस्तो छ क्या, यहीँ दुःख पनि यहीँ छ, सुख पनि यहीँ छ। त्यही हो, अब ठाउँमा पर्नु पर्यो, भाग्यको खेल पनि हो किन होइन। जिन्दगीमा दुःख सुख भन्ने आइरहन्छ नि त, त्यो बेला दुःख थियो, अहिले सुख छ, राम्रो छ, पहिलाभन्दा धेरै नै धेरै नै बेटर छ, त्यही माथि सबै कुराहरू राम्रो छ, पर्फेक्ट छ, सहरतिर छु।
त्यही नै खुसीको कुरो हो साथीहरू। अनि त्यही माथि हजुरहरूको माया र आशीर्वाद रहन्जेलसम्म त यो जीवनलाई के होला भन्ने नसोचे नै हुन्छ। र हजुरहरू पनि आफ्नो केयर गर्नु होला, म पनि आफ्नो केयर एकदम राम्ररी आफ्नो लागि गर्नेछु, गर्दै पनि छु र भविष्यमा गर्ने पनि छु। जीवन राई कहाँ हरायो के भयो भनेर अन्यथा नसोच्नु होला, जीवन राई कहीँ पनि हराउँदैन। अब कन्टिन्यू केही गर्नेवाला छु, केही अब कन्टेन्टहरू, केही जानकारीहरू, केही सन्देशहरू हजुरलाई दिनेवाला छु। मैले पनि जाने बुझेको कुराहरू दिने हो, म कुनै लयर होइन केही होइन, तपाईँहरूकै अब एउटा नेपालकै नेपाली आमाकै छोरा हुँ म पनि होइन। सही हो साथीहरू, बस्यो एकछिन रमाइलो लाग्यो, अझ एकछिन यसो घुम्छु एक राउन्ड, किनभने यतातिर हेर्नु न घना जङ्गल छ, यता पनि जङ्गल छ, जता गए पनि। यो चाहिँ बिच सेन्टर पोइन्ट हो क्या अरे। अनि मैले म्यापमा हेरे अनुसारले त्यो चाहिँ रेस्टुरेन्ट कि अब रिसोर्ट टाइपको के अलि एक्सपेन्सिभै होला क्या, किनभने त्यहाँको मैले डिटेलहरू वेबसाइटमा होइन गुगलमा गएर सर्च गरेको थिएँ, अलिकति एक्सपेन्सिभ टाइपकै होटलहरू जस्तो के भनौँ न रिसोर्टहरू त्यो हिसाबको रहेछ त्यहाँभित्र चाहिँ टक्क लाएर। अनि यो वरिपरि पार्कले सजिएको हुनाले चाहिँ यति राम्रो हेर्नु नि, यहाँ बिहान मर्निङ वाक गर्न जे गर्न पनि के टक्क लाएर यहाँ, किनभने हामी ड्युटी जाने बेलामा पनि मान्छेहरू धेरै यहाँ ओहोर दोहोर बिहान मर्निङ वाक यताउता हुन्छ नि, जगिङहरू गरिरहेको हुन्छ, कस्तो दामी लाग्छ के। अनि एक दिन झरौँला, एक दिन हेरौँला यहाँको अवस्था पनि के छ, यहाँको वातावरणहरू पनि बुझाउँला भनेको होइन। बब्बा रहेछ साथीहरू यार, हेर्नु न मान्छे हिँड्नको लागि यस्तो दामी दामी गल्लीहरू। अनि यो छेउछेउमा चाहिँ जङ्गल, उतापट्टि जङ्गल भइसकेपछि यहाँ चाहिँ बाटो छ साथीहरू, गाडी कुदाउँछ है, यता चाहिँ गाडीहरू आउने गर्छ। यो चाहिँ रोडसँग कनेक्सन भएको एउटा यता छ एउटा उता छ, यी गाडीहरू यस्तो लाइन लगाएर बसेको हुन्छ क्या यहाँ। यस्तै हो साथीहरू, बबाल। अब निस्किन्छु म चाहिँ, रोडतिर जान्छु, त्यहाँ ठ्याक्कै अगाडि फेरि बस स्टप छ, त्यहाँबाट बस चढ्ने, अब रुम जानु बाहेक अरू के विकल्प छ र, गएर फेरि अब भोलिदेखि ड्युटी सुरु हुन्छ फेरि एक हप्तालाई ढुक्क साथीहरू। अनि यस्तै हो, काम कुरो कन्टिन्यू भइरहेकै हुन्छ। अब सबै कुराहरू के के कुराहरू आइरह्यो भने हजुरहरूमा सेयर गरौँला। यस्तै छ पारा बाबाले हेर्नु नि यहाँ, यो चाहिँ साइकल राख्ने स्ट्यान्ड हो है, फेरि यहाँ साइकल टाइकल ट्याक्क लग गरेर राखिदिनु छोडिदिने। ए हरियाली पुरै जङ्गलै हो क्या यो, कस्तो मजाले पार्क व्यवस्थित गरे के, रुख पनि नमासेको होइन, सही पारामा। यो नि त विकास गर्ने शैली तरिका भनेको है। सही हो, निस्किन्छु साथीहरू। यही थियो छोटो मिठो अपडेट, मेरो भोगाई, मेरो जिन्दगीका केही क्षणहरू कस्तो कस्तो रह्यो भन्ने कुराहरू हजुरमा सेयर गरेँ। अनि मेरो भोगाई पनि यस्तै भइरहेछ आजभोलि, अब के भन्नु होइन, जस पहिलाभन्दा धेरै बेटर छु, राम्रो छु, हजुरहरूको माया र आशीर्वादले गर्दाखेरि सबै कुराहरू पाएको जस्तो फिल भइरहेको छ होइन। अब जिन्दगीमा के होला भन्ने आशा चाहिँ छ र त्यही हो, सधैँ राम्रो सोच्नु, सकारात्मक सोच्नु, आफूले आफूलाई कहिले पनि गिराउने काम नगर्नु, अरूले गिराए पनि, किनभने अरू यस्तै त हो नि, संसार विचित्र छ साथीहरू। संसारमा सबै राम्रा, सबै अब म भनौँ न सबै राम्रा भइदिया भए त अहिले यो लडाइँ झगडा युद्ध भन्ने कुरै हुन्थेन होला नि त विश्वमा। त्यही त हो नि, सबैको सोच एउटै हुन्न, बस त्यही हो, आफू सही सोच्ने, बी पोजिटिभ भनौँ न, all is well all is well भन्ने, एक दिन कसो नहोला र हाम्रो पनि कसो दिन नहोला र होइन साथीहरू। सही हो बाबा। ल मेन रोड निस्किदिएको म, गाडीको लाइन छ, ताती हुँदो रहेछ ठ्याक्कै यो अब अफिस टाइम सकिसकेपछिको भिडभाडले गर्दाखेरि होला। अघि म आउँदाखेरि पनि पुरै लाइनै लाइन लाइनै लाइन थियो होइन, अहिले पनि लाइनै छ के। ठ्याक्कै बाटोभन्दा त हेर्नु न यो एरिया कस्तो मजाको कभर भएको छ के, हेर्दै कस्तो लोभ लाग्दो छ के है। सही हो, बस स्टप चाहिँ त्यहाँ जङ्गलको छेउमा छ, अब त्यहाँ गएर बस्छु अनि टक्क लाएर बस आउँछ, बसमा जानुपर्ने हुन्छ। फेरि यहाँ सहरतिर आइसकेपछिको अब माहौलै अर्कै के, बस पनि कति मिनटमा ठ्याक्क यहाँ आइपुग्छ, आउँछ कि आउँदैन, अलिक ढिलो छ कि के छ भन्ने कुराहरू सबै कुराहरू मोबाइलमै हेर्न मिल्ने क्या यहाँ आइसकेपछि। सही हो, बुखारेस्टमा त्यो चाहिँ एउटा फेसिलिटी राम्रो छ। र हामीलाई अब यो बुखारेस्टभरि एसटिबी बसमा हिँड्नु पऱ्यो भने महिनाको हामीले अब ड्युटी जानुपर्ने हुन्छ नि त हामीले डेली, अनि त्यो हिसाबमा महिनाको 80 रोनको दरले हाम्रो अब कम्पनीले नै हाम्रो पे गरिदिइरहेको हुन्छ, कार्ड बनाइदिएको हुन्छ। अनि त्यो हिसाबले महिनाभरि हामी त्यो कार्डले बुखारेस्टभरि एसटिबी बसमा जहाँ चढे पनि फ्री हुन्छ कि, कति राम्रो फेसिलिटी छ कि। त्यही हो, सही हो साथीहरू, त्यस्तै हो पारा। यी यहाँ चाहिँ एउटा छिर्ने गल्ली भनौँ होइन, अनि गाडी जाने बाटो चाहिँ यताबाट हो। यस्तो छ पारा है, सायद त्यही रेस्टको लागि होला। अनि यहाँ जङ्गल छ नि, जङ्गल कटिसकेपछि चाहिँ अस्ति नै मैले तपाईँहरूलाई योभन्दा अगाडिको भ्लगमा एउटा जू देखाएको थिएँ नि, हो यो जङ्गल कट्ने बित्तिकै लास्टमा छ कि जू चाहिँ, टक्क लाएर यस्तो मजा छ। मान्छेहरू यहाँ बिहान मर्निङ वाक गर्छ कि है। यहाँबाट सिधै यो बाटो उता छ, यताबाट चाहिँ म यहाँ क्याम्पिङ लेखाएर रहेछ। ल हेर्नु साथीहरू, यो क्याम्पिङको लागि ठाउँ होला कि, यताबाट गाडी लिएर जाने, क्याम्पिङ गर्ने एउटा रमाइलो भनौँ न होइन। सही हो बबाल साथीहरू। सहरको छेउमा बुखारेस्टकै एरिया पर्छ है यो चाहिँ फेरि।
ठ्याक्कै त्यो जूभन्दा यता चाहिँ बुकारेस्ट पर्छ, जू पनि बुकारेस्टमै पर्छ। त्यो जूभन्दा उता चाहिँ तपाईँको यो भोलुन्टरी एरिया पर्दो रहेछ के। यो चाहिँ यहाँको बस स्टप, अब यहाँ बस आउँछ नि, यहाँबाट जानुपर्ने हुन्छ है साथीहरू। सही हो, म चाहिँ अब पारीबाट चढ्नुपर्ने हुन्छ, किनभने मेरो त उता जाने हो नि त भोलुन्टरीतिर। यता चाहिँ बनेश्वर जाने बाटो हो, हेर्नु यहाँ जाम, आमामामा बबाल साथीहरू, यही बाटो हो बिहान बिहान मान्छेहरू पुरै मर्निङ वाक हिँड्ने है त। सो यही थियो आजको अपडेट भन्दै अब आजको भ्लगबाट पनि बिदा हुन चाहन्छु। जीवन राईको बकबक सुनेर हजुरहरूलाई दिक्क लाग्यो होला, तर मेरो जिन्दगीको भोगाइ थियो, केही मिठा केही तिता केही अप्ठ्यारा, तर सबै कुराहरूलाई हामीले सहजै सरलै स्वीकार्न सक्यो भने चाहिँ सबै कुराहरू एक दिन राम्रो हुने रहेछ भन्ने कुराहरू बुझ्यो जिन्दगीमा है त। Okay, bye bye, see you next vlog. Lots of Maya from Jiwan Rai from Bucharest, Romania.